थाहा भएन है, तर भ्याली दामी आइरहेको छ तर। दमौलीदेखि माथि देखिने हो कि है, अनि जुम गरेर हेर्नु ल। अब यहाँनिर कहीँ कतै माउन्टेन हिमाल चुलीबाट सुरु हुनुपर्छ है। हिमाल चुलीको हाइट चाहिँ धन्न धन्न तपाईँको 7,893 छ होइन। अनि हिमाल चुलीपछि मनास्लु आउँछ कि, यो दुइटामा कन्फ्युज भयो, पहिला मनास्लु आउँछ कि हिमाल चुली? हिमाल चुली नै आउनुपर्छ। हिमाल चुलीपछि मनास्लु आउँछ, मनास्लु पर देखायो भएर त्यो हो कि जस्तो पनि लाग्छ है, अलिक कन्फ्युज भयो। पिकले झुक्क्याउँछ कि मनास्लुको चाहिँ। मनास्लु चाहिँ तपाईँको धन्न धन्न 8,163 मिटर छ, 8,163 मिटर। अनि तपाईँको मनास्लु भनेको माउन्टेन अफ स्पिरिट भन्छ है मनास्लु चाहिँ। तर आज क्लाउड रहेछ, त्यस्तो वाउ क्लियर चाहिँ होइन, कहिलेकाहीँ योभन्दा क्लियर पनि देख्छ होइन, तर यदि देखिनु पनि ठुलै कुरा हो। जस्तो कि अन्नपूर्ण रेन्ज मर्स्याङ्दी खोलाबाट सकिएपछि मनास्लु रेन्ज सुरु हुन्छ। मनास्लु रेन्जमा तपाईँको चाहिने मनास्लु हिमाल आउँछ, हिमाल चुली आउँछ होइन। त्यसपछि हिमाल मनास्लु हिमाल चुली त्यो एउटा रेन्ज आएपछि त्यो सकिन्छ। त्यो सकेपछि फेरि गणेश हिमाल सुरु हुन्छ, जुन बुढी गण्डकीबाट सुरु हुन्छ। अब हामीले गणेश हिमाल पनि देख्नुपर्छ होइन। अनि गणेश हिमाल आएपछि फेरि लाङटाङ आउँछ, लाङटाङ लिरुङ, लाङटाङ री आउँछ होइन। गणेश हिमाल त अहिले देखिसकेको छैन। पर देखा चाहिँ गणेश हिमाल हुनसक्छ है, गणेश हिमाल रेन्ज चाहिँ, तर क्लियर छैन है, प्रोपेलरले गर्दाखेरि चाहिँ त्यस्तो क्लियर आएन। भ्याली निकालौँ है। अब यो देखिएको चाहिँ पक्कै गणेश हिमाल हुनुपर्छ है। गणेश हिमाल पनि 4-5वटा पिक छ कि, तर एउटा पिक चाहिँ कुन 5वटा पिक छ, एउटा पिक चाहिँ गणेशको सुँड र मुख जस्तो देखिन्छ भन्छ होइन। 4-5वटा त्यहाँनिर पिक छ होइन गणेश हिमालमा चाहिँ। गणेश हिमालको हाइट छ 7,422 मिटर। र यहाँको मान्छेले खेतीपाती गर्नुभन्दा पहिला अगाडि गणेश हिमाललाई पूजा गरेर बल्ल खेतीपाती सुरु गर्छ भन्छ होइन। 4-5 पिकमध्ये अब हामीले आइडेन्टिफाई गऱ्यो भने कुन चाहिँ पिक चाहिँ गणेशको सुँड जस्तो देख्छ भन्छ कि, गणेश हिमालको सुँड, गणेश माउन्ट, गणेश हिमालको रेन्ज आयो है। 4-5वटा माउन्टेनहरू एकै ठाउँमा छ। यो मोस्ट प्रोबेबली बुढी गण्डकीबाट सुरु हुन्छ क्या, बुढी गण्डकी गएर अनि यतापट्टि आएर चाहिँ लाङटाङकोमा त्रिशुलीमा आएर इन्डिङ हुन्छ कि। बुढी गण्डकीबाट सुरु भएर त्रिशुलीमा गएर सकेपछि अनि फेरि उतापट्टि आएपछि लाङटाङ रेन्ज सुरु हुन्छ। तलको भ्याली कस्तो देख्छ त फेरि, तर तलको भ्याली पनि इक्वली नै राम्रो देख्छ है, ग्रिन हिल्स पनि माथि मात्रै होइन, तलको ग्रिन हिल्स पनि इक्वली राम्रो देख्छ यार, दामी देखिरहेछ ग्रिन हिल्स पनि। तल चाहिँ एउटा भ्याली देख्न थाल्यो होइन, यो धादिङतिरको हुनुपर्छ जस्तो लाग्यो है, धादिङको हुनुपर्छ। अब लाङटाङ देख्छ है बिस्तारै, अब लाङटाङ देख्नुपर्छ बिस्तारै हामीले। पर अलिअलि देखाएको जस्तो छ है लाङटाङ होइन। त्यतातिर लाङटाङ पनि दुईवटा छ कि, लाङटाङ लिरुङ र लाङटाङ री। लाङटाङ लिरुङ चाहिँ 7227, 7227, अनि त्यसपछि अर्को चाहिँ लाङटाङ री चाहिँ 7205, जुन काठमाडौँबाटै नजिकै देख्छ नि। त्रिशुली खोला सुरु भयो।
खोला सुरु भएपछि तपाईँको चाहिँ के अरे यतापट्टि गणेश हिमाल सिद्धिन्छ क्या। गणेश हिमाल सिद्धिएर अब लाङटाङ रेन्ज सुरु हुनुपर्छ जस्तो लाग्छ है। यो अब अनुमान मात्रै हो मेरो पनि, यसो सरस्वती हेरेर। खास म लाङटाङ बाहेक अरू कुनै माउन्टेन साइडतिर गएको छैन है। मनास्लु पनि गएको छैन, गणेश हिमालतिर पनि गएको छैन, अन्नपूर्णतिर मात्रै गएको हो। अन्नपूर्ण, एभरेस्ट, लाङटाङ। तर यो भ्याली त बवाल देखाएको छ, वाउ देखाएको छ। बुढी गण्डकी हो कि त्रिशुली है, छुट्याउनै सकिनँ मैले। मेरो विचारमा लाङटाङ रेन्ज त्यही नै हो। अब किन हामी ल्यान्ड पनि गर्न लाग्यो। तर मनास्लु रेन्ज चाहिँ सबैभन्दा पपुलर भनेको उसको लागि छ क्या, जापानिजहरूको लागि छ। जापानिजहरूले चढेको कि ए मैले मनास्लु हो, त्यो भएर जापानिज माउन्टेन पनि भन्छ क्या। 1956मा चढेको जापानिजहरूले। लाङटाङ चाहिँ यही हुनुपर्छ ल, यही क्लाउडको बिचमा छ नि है ठुलो। त्यहाँ भ्याली पनि देखेँ तलपट्टि होइन, जुन त्रिशुली हो कि जस्तो लाग्यो मलाई। ऊ तल देखेको भ्याली बस्ती देखेँ नि होइन, त्रिशुली बजार, त्रिशुली बजार हो जस्तो लाग्यो मलाई। यो चाहिँ त दामी देखेँ त यो भ्याली त, यो भ्याली भन्दा नि यो महाभारत रेन्जको पिक है, त्रिशुली रिभर है, त्रिशुली खोला, त्रिशुली खोला गोसाइकुण्डबाट आउने पानी हो क्या भगवान् त्रिशुलीको जस्तो लाग्छ है। चाहिँ नेपाल होइन, हिमालय हिमालको देश, पहाडै पहाडको देश होइन। जहाँसम्म मैले सुनेको, तपाईँको सुनेको होइन, डेटा नै हो, 8,000 मिटरभन्दा माथिको 14वटा विश्वको माउन्टेन मध्येमा तपाईँको चाहिँ 8वटा त नेपालमा छ होइन। अनि त्यसपछि नेपालमा 8,000 मिटरको 8वटा माउन्टेन भयो भने 7,000 मिटरको 200वटा छ अरे। अनि 6,000 मिटरको तपाईँको धन 2,000वटा छ अरे। अनि त्यसपछि त्योभन्दा तलको त हामी गर्दै गर्दैनौँ होइन। काठमाडौँ भ्याली अब उता देख्न लाग्यो है, अलि कर्नरबाट सुरु भयो, अब काठमाडौँ भ्याली सुरु भयो है। बिस्तारै काठमाडौँ भ्याली एप्रोच गर्दैछ। टाढाबाट आयो, तर यहाँबाट यो प्रोपेलरले गर्दाखेरि भ्यू चाहिँ त्यति राम्रो आएन होइन, प्रोपेलरले गर्दा आएन, यताबाट एप्रोच गर्नुपर्छ है। हिमालयन रिजन 3000 किलोमिटरमा छ, सबैभन्दा सानो ठाउँ होइन यार यो त। हिमालयन रिजन भनेको धन 3000 किलोमिटर छ है। त्यो 3000 किलोमिटरभित्रको सबैभन्दा ठुलो हेर्नुहोस् है, आफ्नो घर चिन्न सक्नुहुन्छ भने चिन्नुहोस् है। आफ्नो घर चाहिँ होइन, धरामा चाहिँ चिनेँ मैले तलपट्टि, बागमती देख्यो होइन, टियु देख्यो होइन, टियुको ग्राउन्ड देख्यो, एयरपोर्ट चाहिँ ऊ पर देख्यो होइन, एयरपोर्ट चाहिँ पर देख्यो। यो तल देखेको मेडिसिटी होला होइन, हस्पिटल, हाउसिङहरू देख्यो, यता देख्यो होइन। यहाँनिर गजबको कोलोनी रहेछ है, गजबको कोलोनी रहेछ यहाँनिर। यहाँ पनि रहेछ है, कति धेरै यार कोलोनी त भनेको त होइन, कति धेरै रहेछ हाउसिङ। यो चाहिँ पुरै हाउसिङ एरिया रहेछ नि यहाँनिर चाहिँ। पर देखेको त खोकना पङमती हो होइन, खोकना पङमती भन्दा यतापट्टि पऱ्यो त चाहिँ होइन, खोकना पङमती गयो, यो भयो, यहाँ पनि आयो फेरि है।
स्कुल भयो। ट्याङ्कीहरू कस्तो देखायो, टल्क्या टलक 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 टलक। ल, नेपालको राजधानी काठमाडौँ। यो बागमती पर्छ है। पर धरहरा पनि देख्यो होइन।
देखि।
ल, एप्रोच भयो है।